वैश्विक महामारी कोरोना भाइरसको बढ्दो संक्रमणलाई प्रतिरोध गर्न गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा मङ्पु लाब्दा समष्टिले एउटा रिलिफ कमिटी गठन गरेको जानकारी आज रेशेप बजार स्थित पार्टी कार्यालयमा मिडिया मार्फत जानकारी गराएको छ। समितिले यस्तो स्थितिमा हरेक जनसाधारणलाई सधैँको भन्दा कम्ती बजार पाटमा निस्किदिने साथै सतर्क बनेर मास्क लगाइदिने पनि अपिल गरेका छन्।
र सामाजिक सञ्जाल हेरेर बस्नुहुने सम्पूर्ण मेरा पहाडका साथै मङ्पु क्षेत्रका सम्पूर्ण वासीहरूलाई हामी मङ्पु लाब्दा समष्टि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट न्यानो अभिवादन टक्राउँदै र विशेष कुरा हामीले आज यस पार्टी अफिसमा मङ्पु लाब्दा समष्टिको पक्षबाट कोभिड-19लाई मध्यनजरमा राखेर जुन कोरोना भाइरस विश्व साथै भारत अनि हाम्रो दार्जिलिङ पहाडभरि नै एउटा विस्तृत रूपमा फैलिएर गइरहेको छ र यसलाई रोकथाम गर्नको निम्ति हामीले आज यस पार्टी कार्यालयमा एउटा रिलिफ कमिटी कोभिड रोकथाम गर्नको लागि रिलिफ कमिटी गठन गरेका छौँ र यस कमिटी गठन गर्नको उद्देश्य हामीले कोभिड-19लाई कसरी प्रतिरोध गर्न सक्छौँ त? कोभिड-19लाई प्रतिरोध गर्नका लागि हामीले विशेष सेल्फ डिफेन्सिभ भएर नै प्रथम त हामीले उपयोग गर्नुपर्छ र हामीले सहर बजार भिडभाडमा एकदमै नगएर हामीले आफ्नै घरमा सुरक्षित रूपमा बस्नको निम्ति हामीले यो कोभिड-19को प्रतिरोध हामीले सजिलैसँग हामीले त्यसको नियमहरू पालन गरेर हामीले प्रतिरोध गर्न सक्छौँ। र आजको यस बिमल खेमा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामीले समन्वय समिति गठन गरेका छौँ र यस समन्वय समितिमा म स्वयं एउटा प्रमुख संयोजक रूपमा मैले त्यो पदभार ग्रहण गरेको छु र यसमा सम्पूर्ण पार्टीका प्रतिनिधि, नारी मोर्चाका प्रतिनिधि, हाम्रा शिक्षित समुदाय, साहित्यिक समुदाय, हाम्रो व्यावसायिक सङ्गठन, हाम्रा ड्राइभर चालक सङ्गठन अनि पुलिस प्रशासनसँग पनि हामीले उहाँहरूको सहयोग लिएर उहाँहरूसँग हामीले जोगाजोग गरेर हामीले कसरी यस कोभिड-19को प्रतिरोध गर्न सक्छौँ, बन्न सक्छौँ भन्ने उद्देश्य लिएर हामीले आज यो समन्वय समिति गठन गरेका छौँ। र विशेष मङ्पुवासीका जनतालाई हामी यही कोभिड-19को विषयमा जागरुकता जगाउनको निम्ति हामीले यो समन्वय समिति गठन गरेका छौँ र यो समन्वय समितिले विशेष गरेर बर्खा याममा जुन भल पहिरो गएर हाम्रो गाउँ कमान बस्तीको घरहरू जुन एउटा पहिरोले सोरेर लैजान्छ, जुन अब रुखहरू ढलेर क्षतिग्रस्त घरहरू बनाउँछ है, हाम्रो ज्यानमालको क्षति गराउँछ, त्यसमा पनि यस समन्वय समितिले त्यस प्रकोपलाई पनि रोकथाम गर्नको निम्ति यो समन्वय समिति एकदमै लागि पर्नेछ भन्ने हामी सम्पूर्ण मङ्पुवासीलाई जानकारी गराउन चाहन्छौँ। र कोरोना भाइरसको यस जुन एउटा फैलिरहेको छ यसलाई रोकथाम गर्नको निम्ति हामीले मास्क, सेनिटाइजरको प्रयोग हामीले भिडभाडमा निस्किँदाखेरि मास्क अत्यन्तै जरुरी छ। र विशेष हामी यही अनुरोध गर्न चाहन्छौँ मङ्पुवासीका जनतालाई, हामी बाहिर जस्तै सहर बजारमा अधिक पहिला जस्तो प्रकारले हामी नियमित रूपमा जान्थ्यौँ र अहिले यस कोभिड-19को प्रकोपले गर्दाखेरि हामीले त्यस जाने एउटा नियमलाई हामीले अलिकति कम्ती गर्न सक्यौँ भने पनि हामीले यस कोभिड-19लाई हामीले प्रतिरोध गर्न सक्नेछौँ भन्ने हामी एउटा सुझाव यहाँबाट राख्दछौँ। र हामी भविष्यमा आउने दिनहरूमा यस जुन हाम्रो चुनावको रिजल्ट 2 मेमा हाम्रो परिणाम निस्कन्छ र त्यस 2 मईको परिणाम निस्किसके पश्चात हामी यस समन्वय समितिले फेरि एकपल्ट सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर फेरि यस पार्टी कार्यालयमा एउटा सभा आयोजना गर्नेछौँ र त्यस सभा आयोजना पश्चात हामीले एउटा गाइडलाइन कोभिड-19लाई प्रतिरोध गर्नको लागि हामी एउटा गाइडलाइन पनि तयार गर्नेछौँ र त्यो गाइडलाइन हामी केन्द्रीय समिति, हाम्रो खरसाङ महकुमा समितिबाट पनि हामी प्राप्त गर्नेछौँ र हामी स्वयं पनि आफ्नो पक्षबाट हामीले एउटा गाइडलाइन तयारी, रूपरेखा तयारी गरेर हामीले प्रत्येक गाउँको शाखामा पनि हामीले यसलाई एउटा जुन रिलिफ कमिटी तयारी गर्नुपर्नेछ, हामीले त्यो पनि पछिबाट हामी गाउँ शाखाहरूमा हामी तयारी गर्नेछौँ भन्ने जानकारी हामी सम्पूर्णलाई जनाउँदछौँ। र यति भन्दै यो जुन हाम्रो समन्वय समिति छ र सम्पूर्णलाई शुभकामना दिँदै मेरो यो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।